भारतमा निर्वासन बसेर चाइनामा बसेर गरेको लडाइँ होइन यो।
हजुर।
यो लडाइँ भनेको अर्ग्यानिक लडाइँ हो। आमाको हातबाट, आमाको आशीर्वाद, 85 84 85 वर्षको आमाको हातबाट टिको लगाएर दही खाएर नेपाली नागरिकहरूलाई बचाउने यो जनविद्रोहको।
दुर्गा प्रसाईका निवासबाट निस्किँदै हुनुहुन्छ।
यो घरबाट निस्किँदै गर्दा यहाँले गम्भीर शब्द उच्चारण गर्नुभयो, म फर्केर आउँछु कि आउँदिनँ थाहा छैन भनेर भन्नुभयो।
त्यो मलाई थाहा छैन, किनभने म लडाइँमा जाँदैछु। किनभने मैले भने त अघि, मैले गरिबका छोराछोरी मराएर पैसा कमाउने जनविद्रोह गरेको होइन नि। त्यो त नेपाल प्रहरी, खास गरेर नेपाल प्रहरीलाई हामी जाने बाटोहरू छोडिदिनुहोस्।
हजुर।
तपाईँहरू फुलीको लागि, जागिरको लागि नगर्नुहोस्, हामी जाने बाटो छोडिदिनुहोस्।
आशीर्वाद के छ आमा? यति बेला संसारभरबाट हजुरलाई हेरिराख्नु भएको छ होइन?
अब यो देशको उन्नति प्रगति गर्दै लैजाओस् मेरा छोरा, सबैले
गुरुको हातबाट
गाडी
यो गुरुको हातबाट आध्यात्मिक दही किन खुवाइँदैछ? हजुरले मिडिया कर्मीहरूले पनि विचार गर्नुहोला। गुरु गोरक्षनाथले पृथ्वीनारायण शाहलाई दही खुवाएर विश्व विजयका लागि दही खुवाएको थियो र नेपाल एकीकरण भएको थियो। त्यही साइत हामी अहिले गर्दैछौँ।
देशले जितेको, मेरा छोराले जिते होइन, देशले
होइन, बकासुरहरूले देश जिते, बकासुरहरूबाट यो देशलाई उन्मुक्ति गराउन दुर्गा प्रसाईलाई दुर्गा माताको, पाथिभरा माताको र हाम्रो आदिदेवता सबैको कृपा छ, आशीर्वाद छ।
विजयी भव, विजयी भव, विजयी भव।
यो अदृश्य हो, यो कृपा चाहिँ।
ल अब दाइ, हामी 80 साल मङ्सिर 7 गतेको कार्यक्रममा जाँदै गर्दा तपाईँले छोरीको हातबाट सगुन ग्रहण गरेर आशीर्वाद लिएर जानुभएको थियो। आज आमाको हातबाट जाँदै हुनुहुन्छ, कसरी छोरीलाई सम्झिराख्नु भएको छ, मिस गरिराख्नु भएको छ?
त्यही त मैले यो अभियानै सुरु गरेको, यो देशमा उच्च शिक्षा हासिल गर्न नपाउने छोराछोरीहरूले,
हजुर
युवाहरू विदेश पलायन हुनुपर्ने, विदेशबाट पठाएको रेमिटेन्स सबै मारवाडीको कब्जामा जाने, त्यसले गर्दाखेरि मैले आज अब म बाँच्छु म मर्छु मलाई थाहा छैन, म अब युद्धमा गएको मान्छे हो होइन।
हजुर
म मर्नुमा बाँच्नुमा कुनै तात्विक भिन्नता छैन, मैले अघि पनि भनेँ। तर यो व्यवस्था परिवर्तन हुनुपर्छ। र मलाई आज के फिलिङ भएको छ भने यो लडाइँ भनेको भारतमा निर्वासन बसेर चाइनामा बसेर गरेको लडाइँ होइन यो।
हजुर
यो लडाइँ भनेको अर्ग्यानिक लडाइँ हो। आमाको हातबाट, आमाको आशीर्वाद, 85 84 85 वर्षको आमाको हातबाट टिको लगाएर दही खाएर नेपाली नागरिकहरूलाई बचाउने यो जनविद्रोहको कार्यक्रम हो। यसमा हामी अगाडि बढ्दैछौँ। मलाई जहाँसम्म लाग्छ सबैजना, सबै आमाहरूको आशीर्वाद लागोस्।
हजुर
मेरो आमा एउटा प्रतिनिधि पात्र मात्रै हो। सबै विदेशमा रहने छोराछोरीहरूको आमाको पनि मलाई आशीर्वाद लागोस् भन्न चाहन्छु।
हजुर
र छिट्टै छिट्टै ती सबै सबै छोराछोरीहरूलाई यही देशमा फर्केर काम गर्ने वातावरण, यो व्यवस्था परिवर्तन भएपछि बनोस् भन्ने आशा र अभिलाषाका साथ म अघि बढेको छु।
हजुर
म यसमा एउटा कुरा के भन्छु भने नेपाल प्रहरी, खास गरेर नेपाल प्रहरीलाई हामी जाने बाटोहरू छोडिदिनुहोस्।
हजुर
तपाईँहरू फुलीको लागि, जागिरको लागि नगर्नुहोस्, हामी जाने बाटो छोडिदिनुहोस्। हामी तपाईँहरूको जीवन, तपाईँहरूको परिवारको जीवन पनि परिवर्तन गर्न चाहन्छौँ, त्यही भन्छु।
हजुर। यो घरबाट निस्किँदै गर्दा यहाँले गम्भीर शब्द उच्चारण गर्नुभयो, म फर्केर आउँछु कि आउँदिनँ थाहा छैन भनेर भन्नुभयो।
र त्यो मलाई थाहा छैन, किनभने म लडाइँमा जाँदैछु। किनभने मैले भने त अघि, मैले गरिबका छोराछोरी मराएर पैसा कमाउने जनविद्रोह गरेको होइन नि। त्यो त प्रचण्ड, केपी ओलीहरू, शेरबहादुरहरूले गरे, मैले त्यो गरेको होइन। मैले आज जननायक मदन भण्डारीलाई पनि सम्झिँदै गर्दाखेरि होइन, उहाँले एउटा राजा रहने नरहनेमा ठुलो कुरा राख्दैन, तर नेताहरू सामन्ती भयो भने त्यसको ठुलो असर पर्छ भनेको आज पऱ्यो नि त।
हजुर
राजालाई हटाएर यो स्थिति त नेताहरूले ल्याएको नि त।
हजुर
त्यसले गर्दाखेरि सबै सबै आमाहरूको आशीर्वाद मिलोस्, सबै चेलीबेटीहरूको आशीर्वाद मिलोस्, सबै दाजुभाइहरूको आशीर्वाद मिलोस् यो अभियानलाई मलाई भन्दै म अब अघि बढेँ। नमस्ते।
हजुर हस्।
ल है म।
सक्नुहुन्छ यतिखेर दुर्गा प्रसाई अब सक्नुहुन्छ। यतिखेर दुर्गा प्रसाई निस्किरहेको अवस्था छ। दुर्गा प्रसाई यतिखेर अब आन्दोलनका लागि घरबाट निस्किसकेको अवस्था सक्नुहुन्छ।
देख्न सक्नुहुन्छ यतिखेर दुर्गा प्रसाईजी।
हाम्रो राजा हाम्रो देश,
दुर्गा प्रसाईजीले
हाम्रो राजा हाम्रो देश।
यतिखेर तपाईँको दुर्गा प्रसाईजीले
होइन, आजको प्रोग्रामबाट त अब तपाईँको
देख्न सक्नुहुन्छ यतिखेरको दृश्य तपाईँ दुर्गा प्रसाईको निवासबाट, दुर्गा प्रसाईको निवासबाट गाडी निस्किसकेको अवस्था छ। यतिखेरको दृश्य देख्न सक्नुहुन्छ र आफ्नो निवासबाट तिनकुनेतर्फ अघि बढिरहेको अवस्था यो दृश्य देख्न सक्नुहुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ यतिखेरको दृश्य।
दुर्गा प्रसाई जिन्दाबाद।
देख्न सक्नुहुन्छ यतिखेरको दृश्य।
राजा आओ देश बचाओ,
हामी त बाइकमा जानुपर्ने छ।
नेताहरूलाई भगाओ।
देख्न सक्नुहुन्छ यतिखेर घरबाट निस्किसकेको अवस्था छ। दुर्गा प्रसाई आफ्नो निवासबाट हजारौँको कार्यकर्ता सहित देख्न सक्नुहुन्छ यो दृश्य। तपाईँले यतिखेरको दृश्य देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू। माथि बस्यौँ सोल्टी चढेर देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू यतिखेरको दृश्य। दुर्गा प्रसाईजी अघि बढिरहेको छ भने आज तिनकुनेको दृश्य देख्न सक्नुहुन्छ। केही बेरमा राजावादीहरू यसरी हजारौँ दुर्गा प्रसाईको अभियानमा साथ दुर्गा प्रसाईका अभियन्ताहरू
ल निस्क्यो है, निस्क्यो है, निस्क्यो, ल निस्क्यो, निस्क्यो यहाँबाट, यहाँ ठ्याक्कै निस्क्यो घरबाट।
देख्न सक्नुहुन्छ। दर्शकवृन्दहरू यतिखेरको दृश्य दुर्गा प्रसाईको निवासबाट निस्किँदै हुनुहुन्छ। हातमा झन्डा लिँदै देख्न सक्नुहुन्छ आफ्नो दुर्गा प्रसाईका अभियन्ताहरू। यसो दर्शकवृन्दहरू यतिखेरको दृश्य तपाईँ प्रत्यक्ष देखिराख्न सक्नुहुन्छ। दुर्गा प्रसाईका अभियान साँच्चै नै तपाईँको पलट मार्न सक्नुहुन्छ के राजतन्त्र आउने हो यो देशमा? देख्न सक्नुहुन्छ यसरी तपाईँको संयममा झन्डा हातमा लिएर गोडिसतर्फ अघि बढिरहेको अवस्था छ। राधे राधेबाट यो दृश्य देख्न सक्नुहुन्छ। यतिखेरको दृश्य हातमा झन्डा राख्दै देख्न सक्नुहुन्छ। प्रत्येकमा राष्ट्रिय झन्डा बोकेर राजा आऊ देश बचाऊ भन्ने यस्ता नारा लगाइरहेको अवस्था देख्न सक्नुहुन्छ। यतिखेरको दृश्य यो तपाईँको देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू। यसरी तपाईँको पुरा राष्ट्रिय झन्डा सहित राजावादीहरू सडकमा उत्रिसकेको छ दुर्गा प्रसाईको आह्वानमा। देख्न सक्नुहुन्छ यसरी